हेल्थ फर्स्ट कार्यक्रमका साथमा निलोकन व्हाइट।
नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी थाइरोइड र मधुमेह समस्या र यसको उपचार पद्धतिका बारेमा विस्तृत कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ हर्मोन रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशी। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद कल्पनाजी।
डाक्टर साहब, आज हामीले हुन त धेरै पटक कुरा गरिसकेका छौँ। आज चाहिँ विशेष गरेर यो डायबिटिज र थाइरोइडको बारेमा जसलाई चाहिँ थाहा छैन र धेरै कुरा जान्न खोजिरहनु भएको छ, त्यो दर्शकहरूलाई चाहिँ टार्गेट गरेर आज हामी साधारण एउटा बिरामीले अथवा बिरामी नभएका मान्छेहरूले पनि बुझ्ने भाषामा हामी सर्वप्रथम मधुमेहलाई चाहिँ कसरी बुझ्छौँ, जसलाई चाहिँ डायबिटिज भनिन्छ, यसमा चाहिँ हामी जान चाहन्छौँ।
मधुमेह निको नहुने रोग, जसलाई साधारण भाषामा हामी चिनी रोग भन्छौँ, रगतमा चाहिँ चिनीको मात्रा अत्याधिक रूपमा बढ्ने। केही मात्रामा चिनी हुन्छ रगतमा, तर त्यो मात्रा चाहिँ इन्सुलिनको उत्पादनको कमीले गर्दा या इन्सुलिन भन्ने हर्मोन उत्पादन भएर पनि राम्रोसँग काम नगर्ने अवस्थामा चाहिँ रगतमा चिनीको मात्रा बढ्छ। यसैलाई नै हामी मधुमेह चिनी रोग भन्ने गर्छौँ।
चिनी रोग डाक्टर साहब कसरी थाहा हुन्छ? जस्तो हामी सामान्यतया यो 8-10 वर्ष अगाडिसम्म यो मधुमेह, चिनी रोग अथवा डायबिटिज हामी जे भन्छौँ, जसरी नाम लिन्छौँ, यो चाहिँ त्यति धेरै चर्चाको विषय नै बन्या थिएन। यसको मतलब रोगै थिएन कि अथवा यो पछिल्लो समय हाम्रो जीवनशैलीको कारण आयो कि के हो डाक्टर साहब?
होइन, यो चिनी रोग मधुमेह अहिले मात्र होइन, तपाईँको हजारौँ वर्ष अगाडिदेखि नै हाम्रो वेदहरू यिनीहरूमा पनि होइन, तपाईँको पुराणहरूमा पनि छ यसको चर्चा। तर अहिले आएर चाहिँ के कुराले गर्दाखेरि बढेको देखियो भने एउटा चाहिँ अब व्यापक रूपमा जुन टेस्ट भइरहेछ मधुमेहको लागि ब्लड टेस्ट, त्यसले गर्दाखेरि अब धेरैमा देखिएको एउटा कारण त्यो भयो। दोस्रो कारण भनेको चाहिँ हाम्रो अहिले आएको जीवनशैलीमा आएको व्यापक परिवर्तनले गर्दाखेरि चाहिँ यसको चाहिँ बढाएछ, यसले महामारीको रूपमा लिएको देखिन्छ। यो दुईटा कारणले गर्दाखेरि चाहिँ मधुमेह चाहिँ अहिले चाहिँ यहाँ नेपालमा मात्र होइन, संसारभरि नै यसको चाहिँ बढ्दो क्रममा छ, महामारीकै रूपमा फैलिरहेको देखिन्छ।
डाक्टर साहब, कसरी थाहा हुन्छ यो मधुमेह लागेको? जस्तो यहाँले भन्नुभयो अनुसार चाहिँ हजारौँ वर्षदेखि नै थियो, त्यो बेलामा टेस्ट हुन्थेन होला, त्यही भएर चाहिँ हामीले पत्ता लगाउन सकेनौँ अथवा यो चिनी रोगकै कारणले मानिसको मृत्यु भयो भनेनौँ होला। र अहिले आएर चाहिँ हामीलाई कसरी थाहा हुन्छ कि के असहज फिल हुन्छ अथवा कसरी थाहा हुन्छ?
मधुमेहको टेस्ट पहिले परापूर्वकालमा चाहिँ तपाईँको रगतबाट होइन कि तपाईँको पिसाब होइन, कसैलाई मधुमेह शङ्का लाग्यो भने पिसाबको टेस्टबाट चाहिँ थाहा हुन्थ्यो, यो पिसाबको टेस्ट चाहिँ गुलियो हुन्थ्यो, त्यसबाट चाहिँ मधुमेह भएको थाहा हुन्थ्यो। अब अहिले आएर चाहिँ हामीले चाहिँ पिसाबबाट होइन रगतबाट चाहिँ यसको चाहिँ भएको नभएको थाहा हुन्छ। तर लक्षणहरू, मधुमेहको लक्षणहरू सबैमा हुन्छ भन्ने हुँदैन, यो कुरा एकदमै बुझ्नु जरुरी छ। 50% बिरामीहरू जसलाई मधुमेह छ उनीहरूलाई लक्षण के पनि नहुन सक्छ,
असहज पनि फिल हुँदैन
नर्मल होइन, नर्मल खाने, नर्मल हिँड्ने होइन, केही अप्ठ्यारो महसुस नहुने होइन। जुन हामी मधुमेहको जुन क्लासिकल सिम्टम्स भन्छौँ नि, जस्तै हामी पानी प्यास बढी लाग्ने, पिसाब बढी लाग्ने, भोक बढी लाग्ने, दुब्लाउँदै जाने, यो लक्षणहरू केवल 50% मात्र हुन्छ। त्यही भएर म ठिक छु, मलाई केही भएको छैन भनेर उसलाई मधुमेह छैन भनेर भन्न सकिँदैन। त्यसैले हरेक वर्ष हरेक मानिसले वर्षमा एकपटक ब्लड टेस्ट सुगरको चाहिँ गर्नै पर्छ।
भनेको यो उमेर अनुसार पनि फरक पर्छ। उमेर बढ्दै जाँदाखेरि यो लाग्ने सम्भावना हो कि अथवा बच्चैदेखि पनि लाग्न सक्छ, कस्तो हो?
बढी चाहिँ वयस्कहरूमा हुने रोग हो यो, स्पेसली यो मधुमेह दुई किसिमको हुन्छ मोटामोटी, एउटा प्रकार 1, अर्को प्रकार 2। प्रकार 2 जुन अहिले व्यापक रूपमा फैलिरहेको टाइप 2 डायबिटिज, यो चाहिँ अलिक वयस्क उमेरमा हुने उमेर मधुमेह हो, 40 कटेपछि धेरैलाई देखिन्छ। तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ बच्चाहरूमा नहुने अथवा यङ मान्छेमा नहुने होइन। अहिलेको तपाईँको संसारमा यो जुन हिसाबले चाहिँ मोटोपन होइन, ओबेसिटी बच्चाहरूमा बढ्दै गएको देखिन्छ। चाइल्डहुड ओबेसिटी अहिले धेरै व्यापक छ होइन, तपाईँको मोटोपन चाइल्डहुड बच्चामा हुने मोटोपन अहिले धेरै व्यापक बनेको छ।
मोटोपना।
यो सबै संसारभरि नै हो, नेपाल पनि यसबाट अछुतो छैन।
यसले गर्दा यो मोटोपन, बच्चाहरूमा हुने मोटोपनले गर्दाखेरि यो टाइप 2 डायबिटिज बच्चाहरूमा पनि देखिन थालेको छ। 13-14 वर्ष उमेरमा पनि तपाईँको मधुमेह यो टाइप 2 डायबिटिज देखिएको छ। यसै कारणले चाहिँ यसले चाहिँ बच्चा भन्दैन, यसले तपाईँको वयस्क भन्दैन, हैन, यसले चाहिँ तपाईँको लोग्ने मान्छे, स्वास्नी मान्छे, धनी गरिब केही छुट्याउँदैन यसले, हैन, गरिब धनी केही छुट्याउँदैन, गाउँ सहर सबलाई लाग्न सक्छ। यो
भनेको यो मोटोपनासँग पनि मधुमेह जोडिन्छ।
मुख्य कारक नै तपाईँको लाइफस्टाइलमा चाहिँ मोटोपन नै हो, हैन। जुन हामी लाइफस्टाइल जीवनशैलीको परिवर्तन भनेको थियौँ त्यही हो। हाम्रो जीवनशैली एकदम अल्छीपन हामी बढेको छ अहिले हाम्रो जीवनशैली, हैन। हामी एक्सर्साइज गर्दैनौँ, खानामा क्यालोरीहरू बढी छ, चिल्लो बढी छ, हैन, एक्सर्साइज छैन, तनाव धेरै छ। यसले गर्दाखेरि चाहिँ मोटोपन पनि बढिरहेछ र त्यही मोटोपनको कारणले गर्दा मधुमेहको प्रकोप बढिरहेको देखिन्छ।
र सरले भन्नुभयो यो टाइप 1 र टाइप 2 डायबिटिज भनेर, टाइप 1 भयो भने चाहिँ के हुने, टाइप 2 भयो भने चाहिँ के हुने?
टाइप 1 प्रकार 1 डायबिटिज चाहिँ बच्चाहरूमा सानो उमेरमा, हैन, लाग्ने, 5-6 वर्ष उमेर, 10-12 वर्षको उमेरमा देखिने रोग हो। यसमा चाहिँ तपाईँको इन्सुलिनको उत्पादन चाहिँ जिरो नै हुन्छ, उत्पादनै हुँदैन र बच्चाहरूमा।
बच्चा
र यसमा चाहिँ लक्षण सबैमा आउँछ, यसमा लक्षण चाहिँ हुन्छ नै, टाइप 1 मा लक्षण हुन्छ नै, सबैमा हुन्छ बच्चाहरूमा।
टाइप 1 मा चाहिँ लक्षण हुन्छ।
र तपाईँको चाहिँ बाँच्नको लागि उनीहरूले इन्सुलिन लगाउनै पर्छ, बिना इन्सुलिन बाँच्न सक्दैन टाइप 1 डायबिटिज। टाइप 2 डायबिटिज चाहिँ अलिक वयस्कमा हुने, तर अहिले मैले अघि भने चाइल्डहुड ओबेसिटीले गर्दा बच्चाहरूमा पनि देखिन थालेको छ। यसमा इन्सुलिनको जरुरत सुरुमा पर्दैन, नपर्न पनि सक्छ, पछि गएर पर्न सक्छ, तर सुरुमा चाहिँ तपाईँको जीवनशैली परिवर्तन गरेर, खानपिन र व्यायाम गरेर र ट्याब्लेट मुखले खाने औषधिहरूको सेवनबाट त्यसलाई कन्ट्रोलमा राख्न सकिन्छ टाइप 2 मा।
र साहब यहाँले जस्तो अब हामीले मैले अघि पनि भने धेरै 8-10 वर्ष अगाडिसम्म हामीले सुन्थेनौँ, अहिले चाहिँ यो इन्सुलिन भन्ने चाहिँ निकै धेरैको मुखबाट हामी सुन्छौँ। इन्सुलिन हेर्दा पनि हामी आफैलाई पनि अनौठो लाग्छ। एकजना व्यक्तिले आफै इन्जेक्सन लिन्छ र त्यो इन्जेक्सन आफै आफ्नो पेटमा चाहिँ हानिरहेको हुन्छ, जुन चाहिँ हेर्दा अब सामान्य मान्छेले हेर्दा अनौठो पनि लाग्न सक्छ। यसले चाहिँ गर्छ के डाक्टर साहब, र यो के हो, इन्सुलिन के हो?
इन्सुलिन भनेको हर्मोन हो। यो पेटभित्र हुने एउटा अङ्ग हुन्छ जसलाई प्यानक्रियाज भन्छौँ, पेटको पछाडि हुन्छ। यसबाट उत्पादन हुने हर्मोनलाई हामी इन्सुलिन हर्मोन भन्छौँ। इन्सुलिन हर्मोनले चाहिँ रगतमा चाहिँ चिनीको मात्रालाई चाहिँ नियन्त्रणमा राख्छ। इन्सुलिनको उत्पादन कम भयो या त्यो इन्सुलिनले चाहिँ राम्रोसँग काम गर्न सकेन भने चिनी बढ्ने हो, हैन, डायबिटिज देखिने हो। र जुन हर्मोन कमी छ त्यही हर्मोन बाहिरबाट लिएको हामीले धेरै देखिरहेको छौँ, तर यो चाहिँ ट्याब्लेटको रूपमा पाइँदैन, यो केवल इन्जेक्सनको रूपमा मात्र पाइन्छ। र इन्सुलिन भनेको चाहिँ डायबिटिजको लागि चाहिँ एक किसिमले चाहिँ सबभन्दा राम्रो रिप्लेसमेन्ट थेरापी, हैन, जुन हर्मोन कम छ त्यही हर्मोन बाहिरबाट लिँदाखेरि, त्यही भएर इन्सुलिनको ट्रिटमेन्टलाई चाहिँ हामी सबभन्दा राम्रो ट्रिटमेन्ट मान्छौँ डायबिटिजको लागि। चाहे त्यो टाइप 1, टाइप 1मा त इन्सुलिनको विकल्पै छैन, टाइप 2मा पनि इन्सुलिन राम्रो हो, टाइप 2मा पनि इन्सुलिन, किनकि जुन हर्मोन कम छ शरीरमा त्यही हर्मोन बाहिरबाट रिप्लेस गर्ने हो, हैन, त्योभन्दा राम्रो त अरू हुनै सक्दैन, हैन, राम्रो चाहिँ त्यही हो।
कम्पलसरी भयो,
तर अब इन्जेक्सनको नामले नै अब कति बिरामीहरू डराइरहनुहुन्छ, त्यसै कारणले हो।
डराइरहेको हुन्छ।
तर इन्जेक्सन भनेको अब हुन त एकचोटि लाउन सुरु गर्नु भएपछि उहाँलाई आफैलाई फिल हुन्छ कि त्यो दुख्ने होइन, झन् लाउन पनि सजिलो छ, होइन। त्यो नाममा त इन्जेक्सन हो, तर लाउनलाई चाहिँ दुख्दैन, त्यो थाहै हुँदैन। त्यो यति मसिनो सुई हुन्छ कि त्यो सुईले तपाईँलाई घोचेको नघोचेको थाहा हुँदैन, त्यति एडभान्स भइसक्यो हाम्रो टेक्नोलोजी।
इन्जेक्सन लाउँदा दुख्दैन।
पेनको रूपमा युज हुन्छ, जहाँबाट पनि बोकेर लान सकिन्छ, होइन। त्यही भएर आजकल इन्सुलिन लाउनलाई ठुलो कुरा मान्दैनौँ हामी।
डाक्टर साहब, यो इन्सुलिन लाउने कसरी हो त? यो एक दिन लाएर हुन्छ, एक महिनामा अथवा 2 महिनामा एकचोटि लाउने अथवा वर्षभरि लगाइरहन पर्ने, रेगुलर कस्तो हो यो?
इन्सुलिन पनि धेरै किसिमका हुन्छन्। नर्मली कस्तो हुन्छ भने नर्मल मान्छेमा तपाईँको चाहिँ 24 घन्टा चाहिँ थोरै थोरै रूपमा चाहिँ एउटा बेसल इन्सुलिन भन्ने निस्किरहेको छ, प्यानक्रियाजले चाहिँ थोरै थोरै रूपमा चाहिँ निकालिरहेको छ। अर्को चाहिँ तपाईँको चाहिँ खाने बेलामा, होइन, जुन बेला जति खानुहुन्छ त्यही मात्रामा चाहिँ तपाईँको प्रान्डियल इन्सुलिन निस्किन्छ, है, यो नर्मल फिजियोलोजी हो। त्यस्तै किसिमको इन्सुलिनहरू पनि धेरै किसिमका छन्। बेसल इन्सुलिन भनेको दिनमा एकपटक लाउने इन्सुलिन पनि उपलब्ध छन्। प्रान्डियल इन्सुलिन भनेको मतलब खाना अघि लाउने इन्सुलिनहरू पनि उपलब्ध छन्। दुइटैको कम्बिनेसनवाला इन्सुलिन, प्रिमिक्स इन्सुलिन भन्छौँ, दुइटै कम्बिनेसन भएको इन्सुलिन, त्यो खाना अघि लाउने, बिहान बेलुका लाउने इन्सुलिनहरू पनि एभाइलेबल छन्, होइन। मुख्य मुख्य यो तीन किसिमका इन्सुलिनहरू अहिले एभाइलेबल छन्।
यो तिनै प्रकारको हामी यहाँ प्र्याक्टिस गरिरहेछौँ, बिरामीहरूलाई दिइरहेछौँ।
यो हजुर संसारभरि नै यही नै प्र्याक्टिस हुन्छ। तर कुन बिरामीलाई कुन चाहिँ इन्सुलिन सुट गर्छ भन्ने कुरा अब त्यो उहाँको कति पुरानो डायबिटिज हो, उहाँको सुगरको लेभल के छ, होइन, सबै कुरालाई हेरेर त्यो अनुसार हामीले चुज गर्छौँ।
त्यसो अर्को कुरा नि, जस्तो यो डायबिटिज भइसकेपछि अन्य रोगहरूको एउटा कारक रोग पनि हो यो, अन्य रोगहरू पनि निम्त्याउँछ भनेर भनिन्छ, त्यस्तो हो? त्यति खतरनाक हो मधुमेह?
यो डायबिटिज भन्ने रोगलाई चाहिँ राम्रोसँग यसको हेरविचार गरेन भने यो चाहिँ एकदमै खतरनाक रोग हो, एकदमै खतरनाक। किनभने मधुमेह लामो समयसम्म कन्ट्रोल राख्नु भएन भने तपाईँको शरीरको हरेक अङ्गलाई त्यसले असर गर्छ, टाउकोदेखि खुट्टासम्मको हरेक अङ्गलाई असर गर्छ। तर मोटामोटी हामी चार अङ्ग, आँखा, किडनी, मुटु, नसा, होइन? आँखा बिगार्छ, किडनी बिगार्छ, मुटु हार्ट एट्याकहरू हुन्छ, मुख्य मुख्य नसाहरू स्ट्रोक हुने, खुट्टाको प्रब्लमहरू आउने मुख्य चाहिँ यिनीहरू हुन्।
मुख्य मुख्य अङ्ग।
अनि जुन हामी मधुमेह भएपछि यो कम्प्लिकेसन आएपछि अनि मानिसको आयु घट्ने हो। र संसारभरि नै तपाईँको चाहिँ अहिले यो मधुमेहको उपचारभन्दा पनि यो कम्प्लिकेसनको म्यानेजमेन्टमा यति अरबौँ डलरहरू खर्च भइरहेछ, होइन? यो हेल्थ केयर एक्सपेन्डिचर एकदमै बढाएको छ यो सुगरको डायबिटिजको कम्प्लिकेसनको कारणले। डायबिटिज आफै म्यानेजमेन्ट गर्नलाई बरु त्यति खर्च नहोला, तर कम्प्लिकेसन भएपछि तपाईँको उपचार खर्च पनि बढ्छ र तपाईँको आयु पनि घट्छ। त्यसै कारणले चाहिँ मधुमेहलाई नियन्त्रणमा राख्न जरुरी छ। र मधुमेहको नियन्त्रण भनेको लक्षणको आधारमा हुँदैन, होइन? लक्षण नहुन पनि सक्छ, अघि नै भने टेस्टको आधारमा हुन्छ। र टेस्ट भनेको चाहिँ HbA1c भन्ने जुन 3 महिनाको औसत सुगर देखाउने रगतको जाँच हुन्छ HbA1c, त्यो टेस्टबाट चाहिँ मधुमेह नियन्त्रण छ छैन भने थाहा हुन्छ। HbA1c कहिले पनि 7% भन्दा माथि राख्न हुँदैन मधुमेहको बिरामीहरूले। 7% भन्दा माथि राखिरहनु भयो भने अनि यो कम्प्लिकेसन्सहरू बिस्तारै सुरु हुन्छ। त्यसै कारण हरेक 6 महिनामा एकपटक भए पनि यो HbA1c को टेस्ट गर्नुपर्छ मधुमेहको बिरामीहरूले। 7% मुनि छ कि छैन, 7% भन्दा मुनि छ भने मधुमेह नियन्त्रणमा मान्छौँ। फास्टिङ र पिपी जुन हामी भन्छ नि, बिहानको खाली पेटको र खाएपछिको सुगर पनि बेलामा चेक गर्नुपर्छ, तर त्यो भनेको चाहिँ तलमाथि भइरहेको छ। त्यसैको आधारमा मात्र हामी चाहिँ औषधिको डोज मिलाउने अथवा अरू गर्न चाहिँ अप्ठ्यारो पर्छ हामीलाई। तर HbA1c को आधारमा चाहिँ हामी चाहिँ औषधिहरू मिलाउने, खानपिनमा जस्तै अब सुगर नियन्त्रण गर्नलाई तपाईँको चारवटा कुरा हुनुपर्छ भन्छौँ हामी। एक त खानपिनै हो।
खानपिनको कुरा गर्दा के कुरा गर्छौँ डाक्टर साहब?
खानपिन अहिले मैले भने क्यालोरी कुरा आउँछ, होइन? सुगरको बिरामीहरूलाई चाहिँ क्यालोरी मिलाएर खानुपर्छ। सुगर बिरामीले सुगर भन्ने बित्तिकै, डायबिटिज भन्ने बित्तिकै खाने नखाने कम खाने चाहिँ होइन है, त्यो एकदमै गलत, एकदमै गलत, एकदमै गलत धारणा हो।
हामी त्यो पनि सुन्छौँ डाक्टर साहब, देख्छौँ पनि। म चाहिँ भात खानै हुँदैन भनेर उहाँहरू बिहानै बेलुकै एक एकवटा रोटी खाएर बसेको पनि हामी देख्छौँ।
शरीरलाई जति क्यालोरी आवश्यक छ त्यति खानै पर्छ, होइन? तर त्यो क्यालोरी निर्धारण गर्ने चाहिँ उहाँको वेट कति छ, हाइट कति छ र उहाँको फिजिकल एक्टिभिटीहरू के छ त्यसमा डिपेन्ड गर्छ। जति क्यालोरी शरीरलाई आवश्यक छ त्यो खानुपर्छ पनि। र त्यसमा त्यो तपाईँको भात पनि पर्न सक्छ, रोटी पनि पर्न सक्छ, होइन? तपाईँको अरू चिजहरू होइन, धेरै कुरा खान मिल्छ। डायबिटिजको बिरामीहरूले खानेकुरा धेरै खान पाइन्छ, तर त्यो क्यालोरी मिलाएर खान जान्नुपर्छ, होइन? त्यो भयो भने तपाईँले कहिलेकाहीँ चिनी पनि खान नपाइने होइन, होइन? कहिलेकाहीँ तपाईँको बाहिर जाँदाखेरि होइन अलिकति क्यालोरी मिलाउन सक्नुभयो भने होइन धेरै कुरा खान पाइन्छ, होइन?
मधुमेहको रोगीहरूले भने जस्तै मलाई भातै खान पाइनँ, मलाई रोग लागेर भन्ने चाहिँ होइन डाक्टर साहब,
होइन, त्यो गलत हो। भातको क्यालोरी मिलाएर, भातमा अलिक बढी क्यालोरी हुन्छ, तर जुन दिनभरिमा आवश्यक क्यालोरी भित्र पारेर चाहिँ खान सकिन्छ। भातमा भन्दा तपाईँको मकै राम्रो, मकैभन्दा तपाईँको आँटा, कोदो, फापर, जौ राम्रो, होइन? जुन कुराहरू, जुन खानेको जुन अन्नमा रेसादार फाइबरहरू बढी हुन्छ त्यो चाहिँ राम्रो मान्छौँ हामी।
त्यो चाहिँ राम्रो।
साना साना हातमा ठूला ठूला खुशीहरू, ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
भनेको त यो कतिपय कुराहरू त उहाँहरूले सुनेकै भरमा पनि मुख बारेको कारणले पनि कम्प्लिकेसन आउँछ होला नि, होइन डाक्टर साहब?
अब धेरै कुरा यो देखिन्छ, यो जस्तै डायबिटिजको बिरामीहरूले चाहिँ म चाहिँ खानाबाटै र एक्सर्साइजबाटै कन्ट्रोल गर्छु भनेर चाहिँ उहाँहरू लाग्नुहुन्छ। त्यसले गर्दा क्यालोरी पुग्दैन शरीरमा, दुब्लाउँदै जानुहुन्छ, झन् बिरामी नभए पनि बिरामी जस्तो देखिनुहुन्छ, होइन? त्यसै कारणले चाहिँ त्यसो गर्नु हुँदैन, होइन? औषधि खान डराउनु हुँदैन। मैले चारवटा कुरा भनेको थिएँ, एउटा खानपिन भयो, होइन?
हजुर,
दोस्रो भनेको व्यायाम, दिनमा आधा घन्टादेखि 1 घन्टा। तेस्रो भनेको स्ट्रेस लेभल, तनाव बढाउनु हुँदैन, तनाव लिनु हुँदैन, होइन? तनावले पनि सुगर नियन्त्रणमा एकदमै ठुलो भूमिका गर्छ, खेल्छ। र चौथो भनेको औषधि अथवा इन्सुलिन। यो चारवटाको कम्बिनेसन हुनु पर्यो र त्यो जिन्दगीभर हुनुपर्छ।
होइन। एउटा अथवा दुईवटा कमी भयो भने फेरि सुगरको नियन्त्रण बिग्रिन थाल्छ, होइन। अब खानपिन र व्यायाम मात्र सबै थोक होइन, औषधि मात्र सबै थोक होइन, होइन। चारवटाको चाहिँ कम्बिनेसन हुनु पऱ्यो, अनि बल्ल सुगर नियन्त्रणमा राख्न सजिलो हुन्छ।
व्यायाम, खानेकुरा, इन्सुलिन,
खानेकुरा, व्यायाम, तनाव कम र औषधि या इन्सुलिन, होइन।
औषधि।
यो चारवटाको चाहिँ ब्यालेन्स मिलाउनुपर्छ सुगर नियन्त्रण राख्नको लागि।
अहिले कसो पाउनु भएको छ डाक्टर साहब? यहाँले प्र्याक्टिस गरिरहनु भएको छ, बिरामी हेरिरहनु भएको छ, प्रत्येक दिन हामी देख्छौँ लाइनका लाइन बिरामीहरू छन्। भनेको त्यो बिरामीहरू सुरुकै अवस्थामा आइरहेको हो अहिले अवस्था, अथवा उहाँहरूलाई यहाँले भन्नुभयो जस्तै कम्प्लिकेसन भइसकेपछि आउनुहुन्छ, कुनै अङ्ग बिग्रिसकेपछि, कस्तो छ ट्रेन्ड, कस्तो छ डाक्टर साहब?
दुई तिन किसिमको ट्रेन्ड छ। एउटा चाहिँ तपाईँको चाहिँ सिम्टम्सहरू, लक्षणहरू हुन्छ, तुरन्तै जाँच गर्नुहुन्छ, देखिन्छ, आउनुहुन्छ नयाँ, होइन, यसरी लक्षणको आधारमा आउनुहुन्छ। दोस्रो भनेको चाहिँ अब वर्षौँ पुरानो डायबिटिजहरू, होइन, तपाईँको चाहिँ कसैको कम्प्लिकेसन भइसकेको, कम्प्लिकेसनको सङ्घारमा भएकाहरू, होइन, र अलिकति यो लामो समयसम्म मधुमेह हुँदाखेरि औषधि धेरै खानुपर्दा खर्च हुँदाखेरि चाहिँ अलिकति मानसिक तनाव, होइन, त्यसै पनि हुँदो रहेछ, डिप्रेसन यिनीहरू, होइन, यस्तो धेरै किसिमको देखिन्छ। तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ अलिकति सचेत, होइन, मलाई डायबिटिज भयो कि भएन, होइन, हामी अब वर्षमा एकचोटि जाँच्नुपर्छ भनिन्छ, होइन, त्यो जस्तै अब यस्तै प्रोग्रामहरूबाट थाहा पाएर चाहिँ आउनुहुन्छ, होइन। यति किसिमका बिरामीहरू धेरै आउने गरेको छन्। र एउटा कुरा के हो भने चाहिँ तपाईँको चाहिँ मधुमेह जब पहिलोचोटि थाहा हुन्छ नि, यो स्पेसली यो प्रकार 2 डायबिटिज, टाइप 2 डायबिटिज,
वयस्क पछि
त्यो लक्षण नहुने हुनाले त्यो मधुमेह उहाँको चाहिँ 5 वर्ष या 10 वर्ष अगाडिदेखि नै भइरहेको हुनसक्छ, पुरानो हुनसक्छ, किन लक्षण नभएको हुनाले, लक्षण सबै हुन्छ भन्ने छैन, होइन।
पुरानो हुनसक्छ।
अब त्यति लामो डायबिटिज उहाँले नियन्त्रणमा राख्नु भएको थिएन, थाहा पनि थिएन, अनि जब डायबिटिज देखिन्छ त्यो बेला कम्प्लिकेसन डेभलप भइसके पनि हुनसक्छ, होइन, आँखा छोइसके पनि हुनसक्छ, किडनीमा असर गरिसके पनि हुनसक्छ, होइन।
त्यस्ता बिरामीहरू पनि छन्।
तर त्यस्तो बिरामी आउँछन्, होइन। त्यही भएर हामीले चाहिँ मधुमेहको चाहिँ पहिचान चाहिँ तपाईँको चाहिँ टाइममै गर्नुपर्छ, होइन, लक्षण कुरेर बस्ने होइन, होइन। त्यसको लागि चाहिँ स्क्रिनिङ क्याम्पहरू, होइन, जस्तै अब हस्पिटलमै ठाउँ ठाउँ गाउँ गाउँमा गएर चाहिँ क्याम्पहरू, होइन, सबैलाई गराउने, ल ब्लड सुगर एकचोटि भए पनि हेर्न आउनुहोस्, तपाईँलाई केही नभए पनि एकचोटि सुगरको जाँच गर्नुहोस् भनेर हामी चाहिँ क्याम्पहरू पनि आयोजना गर्ने गर्छौँ।
हेर्नुहोस्, त्यो क्याम्पबाट पनि यहाँले जति एक्सपेक्ट गर्नुभएको थियो त्योभन्दा धेरै बिरामीहरू आएको पनि छ यहाँको अनुभव?
अहिले चाहिँ हामीले केही काठमाडौँको भक्तपुर, ललितपुर र चितवन चारवटा जिल्लाको चाहिँ केही ठाउँहरूमा हामीले 10-12 ठाउँमा 12वटा ठाउँमा चाहिँ क्याम्पहरू गराएको थियो विगत 3 महिनादेखि। अहिले अन्त मसँग कम्प्लिट डाटा त छैन, त्यो अहिले उस एनालाइसिसको स्टेजमा छ, तर अहिले प्रिलिमिनरी डाटा हेर्दाखेरि चाहिँ 5 देखि 10% नयाँ बिरामीहरू देखिएका छन्, नयाँ नै, होइन, कसैलाई थाहा पनि छैन डायबिटिज भएको भनेर।
नयाँ नै। डाक्टर साहब, यो अब यो डायबिटिजको कुरा गर्दाखेरि डायबिटिज हुन नदिनका लागि चाहिँ के सल्लाह दिनुहुन्छ? त्यसो भयो भने त उपचार पद्धति यहाँहरू जस्तो विशेषज्ञ हुनुहुन्छ, यहाँहरूले उपचार गर्नुहुन्छ अथवा नियन्त्रणमा राखिदिनुहुन्छ, तर यो लाग्नै नदिनका लागि हामी केही गर्न सक्छौँ?
अब डायबिटिज दुईवटा कारणले हुन्छ भनेको थिएँ, पहिला वंशज, एउटा चाहिँ लाइफस्टाइल, होइन। वंशजमा कसैलाई छ, आफ्नो क्लोज रिलेटिभहरूलाई छ भने सचेत पहिलेदेखि नै हुनु पऱ्यो, जीवनशैली परिवर्तन गर्नु पऱ्यो, वेट बढाउनु भएन, खानपिनमा ध्यान दिनु पऱ्यो, बेलामा चेकअप गर्नु पऱ्यो र सुगर लाग्नै दिनु भएन। वंशजमा छैन भनेर ढुक्क भएर भन्न पाइँदैन, होइन, जीवनशैली ठिक छैन भने त हुन सकिहाल्छ वंशजमा भएपछि। भनेपछि मुख्य भनेको जीवनशैली परिवर्तन गर्ने, खानपिनमा ध्यान दिने, व्यायाम रेगुलर गर्ने, स्ट्रेस तनाव नलिने र रेगुलर चेकअप गर्ने, होइन, सुगर लाग्न नदिनको लागि चाहिँ तपाईँको चाहिँ जीवनशैली नै परिवर्तन गर्नुपर्छ।
यति गर्न सकियो भने मधुमेह लाग्नबाट केही हदसम्म बच्न सकिन्छ।
गर्न सकियो भने वंशजमा भए पनि तपाईँ बच्न सक्छ। त्यही भएर मधुमेहलाई चाहिँ हामी प्रिभेन्टेबल डिजिज भन्छ कि त्यो त डायबिटिज भनेको तपाईँको प्रिभेन्ट गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ, होइन, लाग्नै नदिन पनि सकिन्छ। त्यसै कारणले चाहिँ
तर सुरु अवस्थादेखि नै अपनाउनु पर्यो त्यो उपाय।
यो चाहिँ तपाईँको बच्चैदेखिको, होइन, यो फेरि ठुलो भएर होइन, बच्चैदेखिको चाहिँ बच्चैदेखि नै जीवनशैलीलाई ध्यान दिनु पऱ्यो, किनकि अहिले चाइल्डहुड ओबेसिटी यति ऱ्याम्पेन्ट भइरहेछ, होइन, कति बिरामीहरू कति देख्छु म, होइन, बच्चाहरूमा यति वेटको प्रब्लम देख्छु म, होइन, त्यो चाहिँ त्यही भएर भनेको यो यसको चाहिँ रोकथाम चाहिँ बच्चैदेखि नै हुनुपर्छ।
साना साना हातमा ठूला ठूला खुशीहरू, ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा।
सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
र अब मैले डायबिटिजलाई यति नै थाती राख्दै अलिकति थाइरोइडतिर, यहाँ किनभने हर्मोन रोग विशेषज्ञ भएको नाताले पनि म थाइरोइडलाई पनि अलिकति जोड्न चाहन्छु। यो थाइरोइड वास्तवमा के हो डाक्टर साहब?
थाइरोइड भनेको घाँटीमा हुने ग्रन्थि, रुद्रघन्टीको तलपट्टि हुने ग्रन्थि, जसले चाहिँ थाइरोइडको हर्मोनको उत्पादन गर्छ। त्यो ग्रन्थीलाई हामी थाइरोइड ग्रन्थि भन्छौँ, होइन। अनि थाइरोइडको हर्मोनको गडबडी हुने रोगलाई चाहिँ थाइरोइड रोग भन्छौँ। त्यो चाहिँ दुई किसिमको हुन्छ हर्मोन गडबडी, एउटा हर्मोन बेसी बढी हुने जसलाई हामी हाइपरथाइरोइडिजम भन्छौँ, अर्को हर्मोन कमी हुने जसलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ। अनि तेस्रो भनेको चाहिँ त्यो ग्रन्थीमै तपाईँको मासु पलायो, होइन, कुनै नडुल आयो, त्यो नडुल साधारण नडुल हुनसक्छ, त्यो नडुल क्यान्सर पनि हुनसक्छ। यो चार किसिमको चाहिँ रोगहरू हुन्छन् थाइरोइडका।
यो मध्ये चाहिँ कुन चाहिँ हामी कहाँ धेरै छ? यहाँले हेरे
सबभन्दा बढी भनेको हाइपो, हर्मोन कम भएको रोग, हाइपोथाइरोइडिजम, हर्मोनको उत्पादन चाहिँ कम भएको रोग, यो चाहिँ धेरै नै बढी छ, अरू रोगहरूभन्दा बढी नै देखिन्छ।
नेपालमा मात्रै त्यो हो कि अथवा संसारमा
होइन, संसारभरि नै बढी देखिन्छ। अझ नेपालमा त झन् बढी देख्छु म। तपाईँको संसारभरिकै प्रिभलेन्स हेर्दाखेरि 4 देखि 5% छ भने अब हाम्रो नेपालको डाटा त छैन, तर इन्डियाको डाटामा 11%सम्म, 11% पपुलेसनलाई चाहिँ यो हर्मोन कम हुने चाहिँ देखिएको छ।
कम हुने? यो चाहिँ पनि के वंशजकै आधारमा हुन्छ अथवा वंशानुगत हो अथवा के हो, कसरी?
यो तिन चारवटा कारणले हुनसक्छ यो थाइरोइडको हर्मोनको गडबडी। एउटा वंशजमा हुनसक्छ, होइन, त्यसमा चाहिँ हर्मोन कम हुने रोगलाई हासिमोटोस थाइरोइडाइटिस र हर्मोन बढी हुने रोगलाई ग्रेभ्स डिजिज, जुन वंशजमा हुनसक्छ एउटा चाहिँ। दोस्रो भनेको भाइरल इन्फेक्सनहरू, होइन, साधारण भाइरल रुगा लागेको जस्तो थाइरोइडलाई रुगा लागेको भन्छौँ कि हामी, भाइरल इन्फेक्सन भयो भने हर्मोनको गडबडी केही समयलाई देखिन्छ तर त्यो चाहिँ निको हुन्छ, होइन। भने सबै थाइरोइडको हर्मोनको गडबडी चाहिँ औषधि नै खानुपर्ने निको नहुने रोग चाहिँ होइन है फेरि, होइन। भाइरल इन्फेक्सनले हो भने चाहिँ त्यो आफैमा निको हुन्छ, सर्ट टर्म भयो।
त्यो सर्ट टर्म भयो,
नम्बर 3 भनेको चाहिँ तपाईँको चाहिँ केही औषधिहरू, यो थाइरोइडलाई असर गर्ने औषधिहरू हुन्छ, त्यो मुटुको औषधि अमायोडारोन भन्ने, त्यसपछि आएर लिथियम भन्ने यो साइकेट्रीको औषधिहरू, होइन, केही औषधिहरूले चाहिँ थाइरोइडको हर्मोन गडबडी गर्न सक्छ। त्यो औषधि बन्द गरेपछि अथवा औषधिको सेवन जरुरी नै छ भने चाहिँ अब अरू मेडिसिनबाट पनि त्यसको उपचार हुन्छ, तर औषधि बन्द गऱ्यो भने त्यो पनि ठिक हुन्छ।
डोज कम गर्नुहोस्,
चौथो भनेको चाहिँ अहिले जुन हामीले चाहिँ अहिलेको हामी देख्छौँ, अहिले सबैमा चाहिँ आयोडिनको कमी चाहिँ त्यति देख्दैनौँ, किनकि अब हरेक मानिसलाई चाहिँ अब नुन जुन प्रयोग गर्छौँ त्यो आयोन नुन, आयोडिनयुक्त नुन हुन्छ, त्यही कारणले आयोडिनको कमी अहिले देखिँदैन।
आयोडिनयुक्त नै छ।
आयोडिनको कमी हुने बेलामा जस्तै आयोडिन नुन आउनुभन्दा अगाडि तपाईँको चाहिँ गलगाँडको चाहिँ आयोडिन डेफिसियन्सीले गर्दा यो गलगाँड गोइटरको समस्या चाहिँ एकदमै बढी देखिन्थ्यो, स्पेसली हाम्रो हिमालयन रिजनमा जुनमा चाहिँ आयोडिन एकदमै कम हुन्छ, त्यसै कारणले चाहिँ त्यो आयोडिनयुक्त नुनको प्रयोगमा आउन थालेको। तर एउटा कुरा आयोडिनको चाहिँ एउटा कुरा के देखियो भने त्यसले गलगाँडको इन्सिडेन्सलाई चाहिँ घटायो, तर यो जुन हेरिडिटीवाला अटोइम्युन थाइरोइड डिजिज भन्छ कि हामी, अटोइम्युन थाइरोइड डिजिजको इन्सिडेन्स चाहिँ बढाएको देखियो। मतलब यो हाम्रो डाटा होइन, यो बाहिरको डाटा हो, होइन।
कसरी डाक्टर साहब?
यो आयोडिनले चाहिँ अटोइम्युनिटी बढाउँदो रहेछ भन्ने कुरा चाहिँ स्टडीहरूमा देखियो। त्यसैले गर्दाखेरि एउटा कारण त्यो पनि मान्छु म। र पाँचौँ कारण भनेको चाहिँ तपाईँको चाहिँ यो हुन त अहिले त्यसको स्टडीहरू भइरहेको छ, यो जुन अहिले हामी पोल्युसनको कुरा गर्छौँ, इन्भाइरोमेन्टल टक्सिन्सहरूको कुरा गर्छौँ, होइन, तरकारीहरूमा विषादीहरू हरेक कुरामा चाहिँ आजकल मिसावट छ।
तरकारीहरूमा विषादी कुरा
त्यो मिसावटको केमिकलहरू, होइन, यसलाई हामी चाहिँ एउटा टर्म नै छ त्यसको लागि चाहिँ तपाईँको चाहिँ यो एन्डोक्राइन डिस्रप्टर्स भन्छ, इन्डोक्राइन डिस्रप्टिङ केमिकल्स, EDC, होइन। त्यसले खालि थाइरोइडको मात्र होइन, अरू यो हर्मोन सम्बन्धी अरू रोगहरूलाई पनि बढाएको देखिन्छ। यो पनि एउटा कारण हुनसक्छ थाइरोइडको हर्मोन चाहिँ, थाइरोइडको चाहिँ यति अहिले जुन रूपमा चाहिँ थाइरोइडको यो बढिरहेको देखिन्छ एउटा कारण।
बढिरहेको देखिन्छ,
छैटौँ कारण भनेको अब यो व्यापक रूपमा जुन टेस्टहरू भइरहेछ, होइन, त्यो चाहिँ जनचेतना पनि फैल्यो र टेस्टहरू पनि अहिले अब आजभन्दा 10 वर्ष अगाडि तपाईँको यो थाइरोइडको एउटा ब्लड टेस्ट गर्नलाई 1 महिना कुर्नु पर्थ्यो, होइन।
जनचेतना पनि इन्डिया हो पर्थ्यो।
अब अहिले हरेक दिन हुन्छ, हरेक ल्याबमा हुन्छ, त्यही दिन रिपोर्ट आउँछ, त्यसले पनि बढेको देखियो। अब
त्यसो अब यो थाइरोइडको पनि सबै उपचारहरू नेपालमै हुन्छ।
सम्पूर्ण उपचार नेपालमा अहिले हुन्छ, यसको लागि चाहिँ विदेशी हुनु पर्दैन, होइन। हर्मोनको गडबडीको उपचार, तपाईँको रेडियो आयोडिन खाने उपचार, थाइरोइडको स्क्यानिङदेखि लिएर थाइरोइडको अपरेसनदेखि लिएर सम्पूर्ण उपचार नेपालमै सम्भव छ।
त्यसो अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। यो थाइरोइड महिलाहरूमा मात्रै देखिएको पनि हामी धेरै पाउँछौँ, पुरुषहरूमा कम महिलामा धेरै हो, त्यसरी बुझ्छौँ हामी?
अब जस्तै जेनेटिकली हुने जुन रोग छ नि तपाईँको वंशजमा हुने, त्यो चाहिँ महिलामा बढी देखिन्छ। यो चाहिँ त्यो हर्मोनहरूको कारणले हो। तर अरू जस्तै त भाइरल इन्फेक्सन भयो होइन, तपाईँको अब इन्भाइरोमेन्टल टक्सिन्सहरूको कुरा आयो होइन, अरू त तपाईँको त महिला र पुरुष छुट्याउँदैन होइन, त्यो त महिलामा पनि देखिन सक्छ, पुरुषमा पनि देखिन सक्छ।
थाइरोइड भइसकेपछि डाक्टर साहब, म यहाँ फेरि अलिकति जोड्न चाहेँ, थाइरोइड भइसकेपछि चाहिँ के चाहिँ हुन्छ, के असहज हुन्छ बिरामीलाई?
थाइरोइड हर्मोन तपाईँको शरीरको सम्पूर्ण अङ्गलाई चाहिने हर्मोन हो। त्यो टाउकोदेखि खुट्टासम्मको सम्पूर्ण अङ्गलाई चाहिन्छ यसले होइन। अब यसको कमी भयो अथवा बढी भयो भने यसले सबै अङ्गलाई असर गर्न सक्छ। टाउको कपालदेखि लिएर आँखादेखि लिएर मुटुदेखि लिएर नसादेखि लिएर पेटदेखि लिएर छालादेखि लिएर नङदेखि लिएर सम्पूर्ण अङ्गलाई असर गर्न सक्छ। त्यो थाइरोइडको लक्षण भनेको एउटा अङ्गमा त सीमित हुँदैन।
र सब जाँदा जाँदै यो दुइटै रोग लाग्न नदिन र रोग लागिसकेका बिरामीहरूलाई के भन्न चाहनुहुन्छ?
मधुमेह चाहिँ नियन्त्रण गर्न सकिने रोग हो। त्यसै कारणले चाहिँ जीवनशैली परिवर्तन गरी नियमित रूपमा चाहिँ चेकअप गरौँ र मधुमेह भइसकेकाहरूलाई चाहिँ HbA1c चाहिँ कम्तीमा 6 महिनामा गरेर 7% भन्दा मुनि राखौँ। थाइरोइड भएको बिरामीहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने थाइरोइड भनेको खासै ठुलो रोग होइन। थाइरोइडको उपचार सही तरिकाले गऱ्यो भने यो ठुलो रोग मान्दैनौँ हामी यसलाई। र अर्को एउटा भ्रम के छ भने थाइरोइड भएको बिरामीहरूलाई चाहिँ निसन्तानपनको समस्या हुन्छ, बच्चा जन्माउन सक्दैनन् भन्ने कुरा एउटा ठुलो भ्रमको रूपमा देखाएको छु मैले। त्यो भ्रम हो। थाइरोइड कन्ट्रोल राख्नुभयो भने जति नर्मल आइमाईलाई चाहिँ प्रेग्नेन्सी हुने सम्भावना र राम्रो हुने सम्भावना हुन्छ त्यति नै सम्भावना हुन्छ, त्यसमा ढुक्क हुनुहोस्।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामीले मधुमेह रोग र थाइरोइडको समस्याका बारेमा विस्तृत कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।